बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 3 सेलाबगरमा भ्यान र ट्याक्सी एक आपसमा ठोकिँदा भर्खरै ठुलो दुर्घटना भएको छ। हामी देख्न सक्छौँ यो ढ 1 ज 902 नम्बरको ट्याक्सी र ढ 1 ज 920 नम्बरको भ्यान एक आपसमा ठोकिँदा ठुलो दुर्घटना भएको छ र यति बेला घाइतेहरूलाई बुर्तिबाङ अस्पतालमा लगिसकेको छ। यो ट्याक्सीको अवस्था हामीले देख्न सक्नुहुन्छ, यस्तो छ, पुरै यो अगाडिको भाग पुरै ड्यामेज भएको छ। ट्याक्सीको अवस्था यस्तो छ, हामीले देख्न सक्नुहुन्छ। यता भ्यानको अवस्था भने यस्तो छ है, हामीले देख्न सक्छौँ, यस्तो छ भ्यानको अवस्था। दुवै सवारी साधनलाई उत्तिकै क्षति छ। कम्पेरिटिभली यो भ्यानभन्दा चाहिँ ट्याक्सीमा धेरै असर परे जस्तो देखिन्छ, यहाँनिर देख्न सक्छौँ। यो ट्याक्सी चाहिँ मानबहादुर कुँवरको थियो भने यो भ्यान चाहिँ टेकबहादुर कुमाल सन्ते उहाँको थियो। भ्यान चाहिँ ध 1 ज 920 नम्बरको भ्यान हो भने यो ट्याक्सी चाहिँ ढ 1 ज 902 नम्बरको ट्याक्सी थियो। हामीले देख्न सक्छौँ, यस्तो छ है।
यताबाट सारेकै भ्यान उता पुगेको हो।
यो ट्याक्सीको अगाडिको भाग यसरी काचाकुचुक परेको छ।
पिल्लरै डबिसक्यो। पिल्लरै डबेको छ अनि गाडी।
यतातिर भ्यान
स्पिड हुन गाडी स्पिड हुन्छ दुइटै।
यस्तो छ अवस्था ट्याक्सीभित्र देख्न सक्नुहुन्छ। यो हल्का यो बाङ्गिए भयो जस्तो देखिरहेको छ यो माथिबाट।
इतना हो जाए त गोड ना हो। ओहो, तल यहीँ आएको त।
करिब 5-6 जना चाहिँ घाइते भएका छन् र उक्त घाइतेहरूलाई चाहिँ बुर्तिबाङ अस्पतालमा उपचार भइरहेको छ।
गाडी नदेखिएर हो क्या यो? कुन चाहिँ त यहाँ सिसामा नै ठोक्दो रहेछ क्या गाडी। त्यति ठोक्यो भने के गाडी?
अहिले घाइतेहरूलाई चाहिँ बुर्तिबाङ अस्पतालमा उपचार लगिसकेको छ, बुर्तिबाङ अस्पतालमा लगिसकेको छ र उपचार भइरहेको छ।